Finally guys, I made 1K subscribers in this month यार। कसम मैले सोचेको थिइनँ यो मन्थमा 1000 सब्सक्राइबर्स मेरो पुग्छ भन्ने मैले सोचेको थिइनँ। मलाई कस्तो लाग्थ्यो भन्दाखेरि अझै 2 मन्थ जति त लाग्छ होला है, 2 मन्थ जति लाग्छ होला, 3 महिनै लाग्छ होला भन्ने मैले इस्टिमेट गरेको थिएँ के। अनि तर भयो के, यही महिनामा भयो। अनि जब 1000 हुन आँटेको थियो नि, जब 1000 के 995 भएको थियो, त्यति बेलाबाट म हेरिरहेको थिएँ क्या मेरो च्यानल कतिखेर 1000 हुन्छ, कतिखेर 1000 हुन्छ होइन। जब म खाना खाँदै थिएँ नि तब ठ्याक्क लाएर 1000 पुरा भयो कि होइन। अनि literally I had tears in my eyes के, किन भन्दाखेरि त्यो भनेको त्यो 2 वर्षको मेहनत हो कि। किन भन्दाखेरि त्यो च्यानलमा काम गरेको मैले 2 वर्ष भइसकेको होइन। अनि कति पनि ग्रोथ थिएन कि, लिटरली जिरो ग्रोथ, कति पनि थिएन। अब त्यही हो, जिरो ग्रोथ थियो, कति पनि भ्यू आउँथेन, कति पनि लाइक आउँथेन होइन। But nowadays I am getting attention, okay, nowadays I am getting views and likes. अनि एकदमै ठिक छ अहिलेको लागि चाहिँ होइन। अहिले चाहिँ मेरो सब्सक्राइबर्स कति छन् भन्दाखेरि टोटल्ली 1024 रहेछन्। यी यहाँले राम्रोसँग देखिरहेको छैन, यी 1025 छन् क्या टोटल होइन। अहिले यति भएका छन्, 25 बढेछन् क्या अहिले होइन। And I am super happy, म एकदमै खुसी छु आज होइन। हुन त मोनिटाइज त अहिले भएकै छैन, 1000 हुने बित्तिकै कहाँ मोनिटाइज हुन्छ होइन, यतापट्टिको सबै क्राइटेरिया कम्प्लिट हुनुपर्छ होइन। तर 1000 हुनको लागि चाहिँ मलाई टोटल्ली 2 वर्ष लाग्यो है त। म एकदमै जेन्युन क्वेसन दिइरहेको, जेन्युन एन्सर भन्नाले जेन्युन तरिकाले भनिरहेको छु। मलाई यो कम्प्लिट हुन 2 वर्ष लाग्यो, लिटरली 2 वर्ष लाग्यो। अनि म आज चाहिँ के भन्न आएको भन्छु भन्दाखेरि तपाईँहरूलाई, यो 2 वर्षमा युट्युब स्टार्ट गरेको यो 2 वर्षमा मैले धेरै कुरो इम्प्रुभ गरेँ आफूले आफूमाथि। अनि मैले आफूमा के के इम्प्रुभ गरेँ म त्यो सबै वान बाई वान भन्छु है त। मलाई योभन्दा युट्युब स्टार्टभन्दा अगाडि मलाई भिडियो एडिटिङ आउँथेन, लिटरली मलाई आउँथेन क्या। मैले क्यापकट चलाउँथेँ, क्यापकटबाट के को एडिटिङ हुन्छ बे, मलाई केही पनि आउँथेन होइन। युट्युब स्टार्ट गर्ने भनेरै मैले Premiere Pro, After Effects, Photoshop होइन, यस्तो यस्तो ठुलो ठुलो सफ्टवेयरहरू सिकेँ होइन। अनि धेरैको एक्सपिरियन्स भयो। मलाई क्यामेरा खोलेर बोल्न पनि सक्थिनँ मैले, तर अहिले चाहिँ फ्लुएन्टली बोल्न सक्छु। त्यस्तो अरू जस्तो फ्लुएन्टली त बोल्न सक्दिनँ, बट बेटर के बेटर, पहिलाभन्दा कति बेटर हो कति बेटर अहिले त होइन। 2 वर्षमा धेरै इम्प्रुभ भयो मेरो। अनि अर्को कुरा चाहिँ कन्फिडेन्ट बोल्दाखेरि चाहिँ म रोकिन्थेँ पहिला होइन। मलाई फ्लुएन्टली र कन्फिडेन्टली बोल्नै आउँथेन होइन, मलाई बडी ल्याङ्ग्वेज आउँथेन। अहिले एकदमै इम्प्रुभ भएको छ, एकदमै बेटर भएको छु होइन। अनि यार I'm literally happy कि I'm so happy. अब चाहिँ मेरो चाहिँ एम चाहिँ के हो भन्दा, एम चाहिँ के छ भन्दाखेरि मेरो 2025 को इन्डसम्म होइन, 2025 को इन्डसम्म I want to complete 10,000 subscribers होइन, and also want to monetize my channel. Let's see के हुन्छ है। अब 1000 सब्सक्राइबर चाहिँ मैले चाहिँ इस्टिमेट गरेको थिएँ कि टु मन्थ जति लाग्छ भन्ने सोचेको थिएँ, तर यो त छिटै भयो होइन, 1 मन्थमै भयो। अब त्यस्तै गरी मैले 1 वर्ष 1 वर्ष लाग्छ भनेर इस्टिमेट गरेको छु 10,000 पुर्याउनुको लागि, त्योभन्दा छिटै भइदियो भने त झन् खतरा भयो होइन। सो या अब चाहिँ यस्तै खालको भिडियो चाहिँ म 10,000 सब्सक्राइबर भइसकेपछि बनाउँछु है त, 10,000 सब्सक्राइबर भइसकेपछि बनाउँछु यस्तै खालको video. So bye, thank you so much for following and thank you so much for helping me यार, लिटरली।